भनेर। यो चाहिँ बीजीय अभिव्यञ्जकको मस हो। आउनुहोस् अब यो पहिलो अभिव्यञ्जकबाट सुरु गरौँ। यहाँ पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक गरी दुईटा अभिव्यञ्जक दिएको छ। अब पहिलो अभिव्यञ्जकबाट, पहिलो अभिव्यञ्जक के छ त भन्दाखेरि x square minus 7x plus 12 छ। अब यसको खण्डीकरण गर्नुहोस्। एक्स स्क्वायर माइनस गुणान गर्दाखेरि 12 र जोड्दाखेरि 7 आउनु पर्यो भनेको चाहिँ एक्सलाई यहाँ राख्नुहोस्। 4 इन्टु 3 गर्दाखेरि 4 प्लस 3 हुन्छ। 4 इन्टु 3 भनेको चाहिँ 12 भयो, 4 प्लस 3 भनेको 7 भयो, प्लस 12 को 12 भयो। अब बराबर x square minus 4x, x into 4 4x भयो, माइनस प्लस माइनस भयो, एक्स र 3 गुणान गर्दाखेरि 3x भयो, प्लस 12 भयो, बराबर। अब यो दुईटाबाट साझा लिनुहोस्, x into x minus 4 भयो, माइनस, अब यो यसबाट साझा लिनुहोस्, यसमा 3 साझा आयो, अब यहाँ बच्यो एक्स माइनस प्लस माइनस, र 3ले 12लाई भाग गर्दाखेरि कति आयो, 4 आयो। अब फेरि यसबाट र यसबाट साझा लिनुहोस्, यो दुईटामा साझा के छ, x minus 4, x minus 4 छ, एक्स माइनस 4 भयो, अनि यतापट्टि बचेको एक्स, यहाँ बचेको माइनस 3, यो भयो पहिलो अभिव्यञ्जक। त्यसै गरी अब दोस्रो अभिव्यञ्जक गर्नुहोस्। दोस्रो अभिव्यञ्जक अब 3x square minus 27 भयो। अब यो दुईटामा साझा के छ भन्दाखेरि 3 छ, यहाँ बच्यो एक्स स्क्वायर माइनस 3ले 27लाई भाग गर्दा 9 भयो, बराबर 3 इन्टु यो एक्स स्क्वायरको एक्स स्क्वायर, यो 9 भनेको कतिको स्क्वायर हो भन्दाखेरि 3 को स्क्वायर हो। त्यसैले 3 इन्टु अब यो a square minus b square भनेको चाहिँ ए भनेको एक्स भयो, ए प्लस बी भनेको 3, अनि ए माइनस बी भनेको चाहिँ यो ए भनेको एक्स भयो, माइनस 3 भयो। अब यसरी चाहिँ यो दोस्रो अभिव्यञ्जक भयो। अब मस भनेको छ, मस भनेको चाहिँ के हो त भन्दाखेरि साझा गुणनखण्ड मात्र हो। मस बराबर साझा गुणनखण्ड लेख्नुहोस्। अब यो यसमा र यसमाको साझा कुरा लेख्नुहोस्। यसमा र यसमा साझा के छ, एक्स माइनस 3 मात्रै छ, अरू केही पनि साझा छैन, त्यसैले एक्स माइनस 3 नै यसको मस भयो। यसरी चाहिँ हामीले मस निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।